चाहिँ अब 2-3 महिनासम्म भनौँ अब 45 दिनसम्म चाहिँ चिसै भुइँमा चाहिँ अब सुत्ने कुरो पनि केही थिएन, त्यो गुन्द्रुक पनि केही पनि नै। त्यहाँ अरू अरू पनि नेपालीहरू थुप्रै हुनुहुन्थ्यो उनीहरू चाहिँ। त्यहाँ नेपाली अब हजुरको 40-50 जना नेपालीहरू त्यहाँ बस्ने, भोकै बस्ने, अब नभएर हामीले खान थालेको गाँस पनि उनीहरूलाई दिने जस्तै यस्तै अब बाँडेर पनि खाइने अवस्थामा अब अरू अरू पनि हुनुहुन्थ्यो। हामी जस्तो नेपाली फसेको नेपालीहरू धेरै हुनुहुन्थ्यो सर। त्यस्तो हुँदाखेरि त अब हामी उहीँ फसियो भनेर हाम्रो जिन्दगी उहीँ गयो होला भन्ने भइसकेको थियो सर। अब त्यसमा त अब हामीले कति पहल गरियो नि, अब घर पनि अब परिवारलाई अब आफन्तहरूलाई पनि कति फोन गरेर अब त्यो अब उमा मेन पावरमा कति फोन गर्न पठाइयो, अब निकाल्न पठाइयो, अब उनीहरूले पनि वास्तै नगर्दाखेरि त हामीले धेरै मजाले हामी तिनैजनाले दुःख पाइयो। हाम्रो पनि अब यस्तै बास हुने भयो, अब यस्तै सड्ने भयो। अब बाहिर काम गर्नलाई अब हाम्रो त्यहाँ अब पासपोर्ट हातमा नै अब भागेर पनि कहाँ जाने, अब त्यस्तो अब ठाउँ उहाँको भाषा अब अलग्गै छ, धेरै दुःख पाएर बसेको थियो सर। मलाई चाहिँ रहर चाहिँ आफ्नो नेपालमै, अब नेपालको मरुभूमिमै, आफ्नै गाउँमै, देशमै, आफ्नो नेपालमै काम गरेर बस्न मलाई रहर हो सर। अब खेतीपाती कुखुरा पालन गरेर बस्नलाई धेरै रहर छ। अब त्यसको अब ठुल्ठुलो अब बिजनेस गर्न, अब व्यापार अब अथवा होइन कृषिहरू गरेर बस्नलाई अब तत्कालै नै अब बजेट पनि नभएको हुनाले अब एक्लै घरमा अब बुढी, एउटा बुढी परिवारमा अब दुईवटा परिवार छोरा छोरी, दुईवटा छोरी मात्रै हुनुहुन्छ। अब उनीहरूलाई पाल्नलाई पनि एकदम धौ धौ भएको छ।
फ्ल्यास नेपाललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्य, निष्पक्ष र खोजी पत्रकारिताको लागि flash Nepal, FLASH NEPAL, Flash Nepal.
परिचय, मेरो नाम अब खड्गबहादुर कार्की, अब पाल्पा तिनाउँ 6 करङटुङमा बसोबास छ। पढाइ चाहिँ मेरो खासै छैन सर। अब घरमा अब मेरो आमा बुवा पनि हुनुहुन्न, अब हामी त्यस्तै गरिब गरिब मान्छे हो। अब त्यसै घर आएपछि अब दुःखको भएर म विदेश लागेँ। पहिला चाहिँ म सुडान गएको थिएँ। सुडान पनि त्यस्तै त्यस्तै भएर 9 महिनामा फर्किनु पऱ्यो र पछि आएर विदेश फेरि मलेसिया जान मन गरेर अब 1,30,000 तिरेर यो काठमाडौँको सामाकोसीको यो स्विफ्ट लिङ्क भन्ने मेन पावरबाट म मलेसिया गएको थिएँ। मलेसिया जाँदाखेरि अब हामीलाई चाहिँ अब भित्री काम हो, प्लास्टिक कम्पनी, अब भित्र अब चिया कपहरूको, चिया प्लास्टिक कपहरू, चम्चाहरू, यस्तै गिलासहरू, मगहरू यस्तै बन्छ, त्यो हजुरले त्यो प्याकहरू गर्ने, त्यही अनुसार हामीलाई विदेश पठाइएको थियो मलेसिया। हामी 3 जना गएको थियौँ। त्यसपछि त्यो गएर अब हामीलाई त्यो भित्री काम दिएन सर। अब हामीलाई चाहिँ खालि बाहिर बाहिर त्यो प्लास्टिकहरू उठाउने, त्यो घाम घाममा त्यो टडक हुँदै अब त्यो फोहोर मैला प्लास्टिकहरू टिप्ने, गाडीमा हाल्ने, अब त्यो पेल्नलाई त्यस्तो काममा लगाइयो। त्यसपछि हामीले भन्यौँ यो काम हामीले काम गरिन्न, अब हामीलाई जस्तै यो एग्रिमेन्ट अनुसार काम दिनु पऱ्यो, नै भने हामीलाई नेपाल पठाउनु, नै भने हामीलाई अर्को काम दिनुहोस्, हामीले गरिन्छ भन्दाखेरि उसले चाहिँ त्यो काम दिन सकेन र एउटा एजेन्ट भन्ने थियो उहाँ मलेसियाकोमा, एजेन्टमा लगेर छोडिदियो। एजेन्टमा चाहिँ सिर्फ यस्तै चिसो भुइँमा, यो सिमेन्टको चिसो भुइँमा बस्नलाई मात्रै ठाउँ थियो, बस्नलाई मात्रै दियो। त्यहाँ खाना पनि केही खानासाना केही दिएन। लगभग त्यहाँ 35 दिनसम्म त्यत्तिकै त्यहाँ राख्यो। अब त्यहाँ लगेर छोडेको हामीले 4-5 दिनमा नेपालको अब मेन पावरमा अफिसमा पनि धेरै फोन गरियो, हामीलाई यो काम पनि दिएन, खाना पनि दिएन, अरू काम दियो भने पनि दिँदैन, अब नेपाल पनि पठाउन्न, पठा टिकट दिए, पासपोर्ट दियो भने पनि दिएन।
तपाईँ कतिजना हुनुहुन्थ्यो नेपालीहरू कतिजना हुनुहुन्थ्यो?
हामी एउटै कम्पनीबाट गएको 3 जना हो हजुर सर।
यहाँ को को हुनुहुन्थ्यो छिमेकमा?
3 जना, एउटा सिन्धुलीको हुनुहुन्छ, अनि एउटा सिन्धुलीको दाइ हो र एउटा चाहिँ यतै बाँकेको हुनुहुन्छ सायद हजुर उहाँ।
अनि त्यसपछि के भयो?
त्यसपछि हामीले उहाँको एमबिसी, नेपाली एमबिसी भन्ने हुन्छ के हजुर, राजदूतावास, उहाँ पनि जानकारी गराइयो पहिला। त्यसपछि हामीलाई यस्तो यस्तो भयो, यो मेन पावरमा हामीले फोन गरेर हामीलाई मेन पावरले नेपाल पनि झिकाएन। त्यसपछि धेरै यहाँ यता अरू काम पनि दिएन, अनि हामीलाई घर जानु पऱ्यो, अरू काम पनि दिएन भनेपछि नेपाली एम्बेसीले त्यो एजेन्टलाई फोन गरिदिएको रहेछ। एजेन्टलाई फोन गरेर पनि एजेन्टले अझै मतलब गरेन, केही पनि चासो दिएन, नेपालकोले पनि केही चासो गरेन, उहाँको अब उसले पनि अफिसले पनि हामीलाई न खाना पनि दिएन, केही पनि गरेन। त्यसपछि लास्टमा चाहिँ मैले अब यही पाल्पाको श्रीनगर एफएममा भनौँ अब देव सरसित अब मेरो हल्का कन्ट्याक्ट थियो र यहाँ त्यही साथीहरू मार्फतबाट मैले यहाँ फोन गरेँ। त्यसपछि फोन गरेर अब उहाँहरूले चाहिँ मलाई सहयोग गरिदिएर उहाँहरूले अब न्युजहरूमा हालिदिनु भयो, अब होइन विज्ञापनहरू गरिदिनु भयो, उहाँ अब उज्यालोमा हालिदिनु भएको थियो। अब उहाँको आधारमा त्यसपछि बल्ल त्यो सुनाइ भएपछि चाहिँ हामीलाई पछिखेर अब पासपोर्ट, टिकट, अब त्यही न्युज पढे अनुसार जो हामीलाई त्यसपछि त्यो हामीले पासपोर्टहरू टिकटहरू पठाएर हामीलाई चाहिँ बल्ल त्यसको लगभग 20-25 दिनमा हामी चाहिँ नेपाल आइएको थियो सर। 35 दिन जति हामी त्यत्तिकै जो बसियो। अब खाना त्यही हो सर, अब उहाँको अब 5 रुपियाँको खाना अब हामी 3 जनाले पनि बाँडेर खाइयो सर। अब पैसा साथमा नै अब काम पनि नदिएपछि अब हामीसित पैसा थिएन। पहिला अब 2-3 महिना काम गरेको पैसा अलिअलि घरमा अब ऋण हुन्छ, अब घरमा अब परिवारहरू हुन्छन् भनेर पहिला पैसा पठाइदिएको थियौँ अलिअलि कमाएको पैसा। त्यसपछि अब हामीलाई काम नदिएपछि अरू काम अब पहिला त दुःख गरेर पनि भित्र बाहिर काम गरियो, 2-3 महिना त गरियो। अब त्यसपछि हामीलाई भित्र काम दिन्छ होला भन्दै त्यो काम अब भित्र काम दिँदै दिएन। अब त्यो बाहिरको त्यस्तो गाह्रो काम छ, अब घाममा त्यो काम अब हामीले गर्न पनि सकिएन, एग्रिमेन्ट अनुसार त्यो हाम्रो काम पनि होइन। त्यसपछि हामीले गरिनँ भनेपछि उसले हामीलाई एजेन्टमा लिएर राखेको थियो। त्यसपछि त्यही हो सर, अब हामीलाई चाहिँ अब 2-3 महिनासम्म भनौँ अब 45 दिनसम्म चाहिँ चिसै भुइँमा चाहिँ अब सुत्ने कुरो पनि केही थिएन, त्यो गुन्द्रुक पनि केही पनि नै। त्यहाँ अरू अरू पनि नेपालीहरू थुप्रै हुनुहुन्थ्यो उनीहरू चाहिँ। त्यहाँ नेपाली अब हजुरको 40-50 जना नेपालीहरू त्यहाँ बस्ने, भोकै बस्ने, अब नभएर हामीले खान थालेको घाँस पनि उनीहरूलाई दिने जस्तै यस्तै अब बाँडेर पनि खाइने अवस्थामा अब अरू अरू पनि हुनुहुन्थ्यो, हामी जस्तो नेपाली फसेको नेपालीहरू धेरै हुनुहुन्थ्यो।
अनि तपाईँ क्षतिपूर्ति पाउनुभयो त? क्षतिपूर्ति के भयो त? लगानीको कुराहरू मेन पावरले दियो?
हजुर, क्षतिपूर्तिमा अब पहिला चाहिँ अब हामीलाई अब केही पनि नदिने कुरो थियो। त्यसपछि हामी अब हजुरको मार्फत अब नै यही अब श्रीनगरको भनौँ अब देव सर मार्फतबाट हामीलाई नेपाल अब हामी झिकियो आइयो। आएबाट फेरि म अब घर बसेर काम छैन, मेरो ऋण त अब पहिलाको अब 1.5-2 लाख रुपियाँ जति खर्च भइसकेको थियो। मलेसिया जानलाई अब 1,30,000 काठमाडौँ आउनु जान यताउता गर्दाखेरि लगभग मेरो 1,80,000 जति खर्च भइसकेको थियो। अनि फेरि मलाई कता जाने इच्छुक भएको थियो। अनि म आएर त्यही अब पहिल्यैको त्यही एजेन्टलाई समातेँ, अफिसमा गएर भने म यस्तो यस्तो फसेर आएँ, मलाई कि पैसा दिनुहोस् नै भने अब अन्त पठाउनु भनेर पहिला चाहिँ भन्नु धेरै मैले कतै पैसा पनि दिन सक्दैनौँ हामीले, कतै पठाउनु पनि सक्दैनौँ, कतै जाने भए फेरि नयाँ पैसा तिर्नुपर्छ यताउता भने। अनि मैले चाहिँ धेरै कुरा गरेँ, अब हामी यस्तो यस्तो मान्छे, अब उहाँको पनि काम गरेँ यस्तो फसाउनु भयो, हजुर के पुरा पैसा दिनु पऱ्यो, पुरा नदिए पनि आधा पैसा फर्काइदिनु पऱ्यो, नभए अरू देश पठाउनुहोस् त्यही पैसाले भनेर भनेअनुसार पछि पछि गएर लगभग 2-3 महिना लगभग आएको 6-7 महिनामा चाहिँ फेरि मलाई कतार पठायो, त्यही मेन पावरले जो कतार पठायो। त्यही पैसाले म पैसा सैसा तिरेन पछि सर, पैसा पछि पैसा तिर्नु परेन। मेडिकल गराएर कतारमा त्यो क्युपेक भन्ने कम्पनीमा गएर पछि म 2 वर्ष बसेर आएको सर।
अहिले घरै हुनुहुन्छ?
हजुर सर।
अहिले घर को को हुनुहुन्छ?
अहिले घरमा चाहिँ मेरो बुवा आमा हुनुहुन्न, अब मेरो एउटा श्रीमती हुनुहुन्छ र दुईवटा छोरी अनि म हो सर।
अब विदेश जाने कि नजाने?
अब विदेश पनि सर अब त्यस्तै अब भन्ने बित्तिकै अब म धेरै ठाउँ गएँ, तर अब राम्रो काम कतै पनि पाउन सकिनँ। अब अनपढ पनि अनपढै जस्तो भइयो। अब सानैदेखि अब बुवा आमा नभएर पनि होला, अब दुःख पनि पाइयो। त्यसपछि अब विदेश त जानु त पर्ने हो सर। अब घर पनि अब यस्तै खेतीपाती अब बाख्रा कुखुरा पालन गरेर पनि बसिएको भर्खर सुरु हुँदैछ। अब थोर थोरै दुई चारवटा दुई चारवटा कुखुरा बाख्रा पालेर अहिले बस्न थालेको। अब यसैबाट मैले खासै अब आम्दानीहरू देखेन। अब फेरि अब विदेश पनि जाने इच्छा सोच गराएको छु सर।
त्यो मलेसियामा तपाईँ जुन 30-35 दिन चिसो छेडीमा भोकै बस्नुभयो नि, त्यो दिन सम्झिँदा के तपाईँ यसरी नेपाल आउन सकिन्छ भन्ने जस्तो लाग्थ्यो अथवा परिवारसँग भेटघाट हुन्छ जस्तो लाग्थ्यो?
हजुर सर। होइन सर, त्यस्तो हुँदाखेरि त अब हामी उहीँ फसियो भनेर हाम्रो जिन्दगी उहीँ गयो होला भन्ने भइसकेको थियो सर। अब त्यसमा त अब हामीले कति पहल गरियो नि, अब घर पनि अब परिवारलाई अब आफन्तहरूलाई पनि कति फोन गरेर अब त्यो अब उमा मेन पावरमा कति फोन गर्न पठाइयो, अब निकाल्न पठाइयो। अब उनीहरूले पनि वास्तै नगर्दाखेरि त हामीले धेरै उहाँले हामी तिनैजनाले दुःख पाइयो। हाम्रो पनि अब यस्तै बास हुने भयो, अब यस्तै सड्ने भयो। अब बाहिर काम गर्नलाई अब हाम्रो त्यहाँ अब पासपोर्ट हातमा नै अब भागेर पनि कहाँ जाने, अब त्यस्तो अब ठाउँ उहाँको भाषा अब अलग्गै छ, धेरै दुःख पाएर बसेको थियो सर।
साथीहरू पनि देख्नुभयो त्यस्तै दुःख पाएको नेपालीहरू,
हजुर, त्यहाँ त सयौँजना हुनुहुन्थ्यो। त्यो एजेन्ट भन्ने हुँदो रहेछ एउटा त हाम्रो अब एजेन्ट भन्नाले अब त्यो अरू अरू उमा काम गर्न गएको मान्छे पनि त्यही एजेन्टमा त्यही अब त्यही लिएर राखिदिँदो रहेछ सबै। अब कोही त्यहाँ अब धेरै जसो भोकै नेपालीहरू धेरै, अब इन्डियनहरू पनि देखियो, अब नेपालीहरू पनि त्यहाँ देखियो सर।
कस्तो दुःख छ नेपालीलाई है।
हजुर सर, धेरै बिचल्ली सर, दुःख एकदम। हजुर, त्यो अनुसार त अब म मलेसिया त कहिले नजाने भनेर कान समातेको छु। त्यो दुःख अनुसार अथवा होइन, म कुनै कुनै ठाउँमा त राम्रो पनि अब मेन पावरबाट राम्रो पनि छ सर। अब त्यो भोगाइ अनुसार त्यो दुखाइ अनुसार अब अलिक खतरा पनि हुनु अनुसार भएको अनुसार चाहिँ म चाहिँ मलेसिया म चाहिँ जाँदिनँ भन्ने मेरो धारणा छ सर।
अरू दुःख के देख्नुभयो तपाईँ मलेसिया चाहिँ? दुःखहरू चाहिँ सम्झिनु, नेपालीले पाउने भोग्नुपर्ने गर्नुपर्ने कामको बारेमा के भनिदिनु भयो?
त्यस्तो अरू दुःख पनि भनेअनुसार अब सर अब त्यो अब कम्पनी अनुसार काम अनुसार अब हुने हो सर।
तर त्यो पनि यस्तो हुन्छ सर, अब मलेसिया भनेको यस्तो हो कि ओपन कन्ट्री हो सर त्यो। त्यसमा चाहिँ अब मान्छेले चाहेर पनि त्यहाँ पैसा जोगाउन सक्दैनन्। अब धेरै अब ओपन कन्ट्री हुनाले अब त्यहाँ सबै फ्री हुन्छ। अब त्यसैले त्यहाँ चाहिँ धेरै त्यस्तो मान्छेले दुःख पाएर अब घर फ्यामिलीलाई बिर्सेर जो त्यहाँ धेरै जसो त्यही बसेको दुःख पाएर बसेको देखिन्छ सर। हजुर, अब सर अब मलाई चाहिँ रहर चाहिँ आफ्नो नेपालमै, अब नेपालको मरुभूमिमै, आफ्नै गाउँमै, देशमै, आफ्नो नेपालमै काम गरेर बस्न मलाई रहर हो सर। अब खेतीपाती कुखुरा पालन गरेर बस्नलाई धेरै रहर छ। अब त्यसको अब ठुल्ठुलो अब बिजनेस गर्न, अब व्यापार अब अथवा होइन कृषिहरू गरेर बस्नलाई अब तत्कालै नै अब बजेट पनि नभएको हुनाले अब एक्लै घरमा अब बुढी, एउटा बुढी परिवारमा अब दुईवटा परिवार छोरा छोरी, दुईवटा छोरी मात्रै हुनुहुन्छ। अब उनीहरूलाई पाल्नलाई पनि एकदम धौ धौ भएको छ। अब धेरै चाहिँ अब एकैचोटि कुखुरा बाख्रा पालौँ भने पनि तत्कालै पैसा नभएको हिसाबले अब सहयोग गर्ने पनि कोही हुनुहुन्न। अब हामी तिन भाइ हो, तिन भाइ पनि अब सबै त्यस्तै त्यस्तै सबै अलग अलग भएर बसेको एउटा सानो घर छ सर। अब त्यसैले अब के बजेट पैसा हुन्थ्यो भने चाहिँ मैले के बिजनेस अथवा धेरै जो भनौँ अब गाई फारमै खोलेर बस्थेँ, अब कुखुरा जो फारम खोलेर अब के धेरै जो खेतीपाती गरेर बस्ने मेरो धेरै रहर हो। अब त्यही पैसा पनि नभएको हुनाले अब चाहिँ फेरि पनि अब केही अब मतलब ऋण खोजेर हुन्छ कि कसरी हुन्छ कि अब यसको उपाय नभए विदेशै जाऊँ कि जस्तो सोच हो सर मेरो।
अब विदेश जाँदाखेरि के कुरामा ध्यान दिनुपर्ने छ कार्कीजी? जस्तो तपाईँ त मलेसिया यति दुःख पनि पाएर आउनुभयो होइन, के के कुरामा ध्यान दिनुपर्ने छ विदेश जाँदाखेरि चाहिँ?
हजुर, विदेशमा जाँदाखेरि सर अब ध्यान दिनुपर्ने कुरो त अब पहिलो कुरो चाहिँ आफूले सिप सिक्यो भने त्यो कुरो धेरै राम्रो हुन्छ सर। आफूले सिप सिक्यो भने सिप अनुसार पनि हामी अब वहाँ गएर राम्रो काम पाउन सकिन्छ। अब चाहिँ अब जानु पर्दाखेरि अब हामीले चाहिँ नेपालमा अब सबै अब एग्रिमेन्ट अनुसार सबै अब तलब कति छ, खाना बस्न कति हो, यिनीहरू सबै पहिल्यै बुझेर अब पुलिस रिपोर्ट लेखाएर अब इन्सुरेन्स गरेर राम्रोसित एकदम धेरै जानकारी बुझेर जानुपर्छ मेरो विचार सर।
हस्, त धन्यवाद तपाईँ।
हजुर।